यो पुस्ता भनेको चाहिँ अबको पुस्ता भनेको चाहिँ अब अभिषेकमा जिउने पुस्ता हो। जोसँग अभिषेक हुँदैन नि, अब बाँच्न गाह्रो गाह्रो पर्छ अभिषेकमा नलुक्ने पुस्ताहरूलाई। त्यही भएर यो अन्त्यको दिनको खेतालाहरू तयार गर्दै हुनुहुन्छ प्रभुले। यहाँ चाहिँ किन पठाउनु भयो भन्दाखेरि तपाईँसँग हामीसँग भेटघाट गर्नु, रमाइलो गर्नलाई। अब मण्डलीमा नाच्ने समय गइसकेको छ। अब शैतानसँग युद्ध लड्ने समय आइसकेको छ। टोरी खाराबा साखाराबा, मलाई पवित्र आत्माले भनिदिन्छ। त्यही भएर प्रत्येक मण्डली प्रभुको छोराछोरीलाई शक्तिशाली अभिषेक दिएर निकाल्दै हुनुहुन्छ अबको दिनमा। शैतान चाहिँ पुरा छलपूर्ण तरिकाले यो संसारमा आइसकेको छ, आइसकेको छ। होरी खाराबा साखाराबा सेखेरेबे। त्यही भएर परमेश्वरले पनि आफ्नो छोराछोरीलाई पुरा शक्तिशाली अभिषेक दिएर निकाल्दै हुनुहुन्छ यो समयमा। होरी खाराबा साखाराबा सेखेरेबे। ओरा बारा बारा बारा। होरी खाराबा साखाराबा। के अगमवाणीको वचनहरूलाई म हेर्दैछु, पवित्र आत्माले हेर्नु भन्नुहुन्छ। योएल 2, योएल पुरानो नियमको पुस्तक योएल 2 को 28 पदलाई म हेर्दैछु। पवित्र आत्माले त्यहाँनिर हेर भन्नुहुन्छ। होरी खाराबा साखाराबा सेखेरेबे साखाराबा साखाराबा सेखेरेबे होरा बारा बारा होरा बारा बारा बारा। योएल 2 को 28लाई हेर भन्नुहुन्छ, 28 र 29लाई यसरी लेखिएको छ, त्यसपछि म मेरा आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। 29, ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। आमेन। होरी खाराबा साखाराबा सेकेरेबे। फेरि यही वचन आएर प्रेरित 2 को 17मा पुरा हुँदैछ। होरी खाराबा, प्रेरित 2 को 17-18लाई हेर्नुहोस्। होरी खाराबा साखाराबा सेकेरेबे साखाराबा साखाराबा सेकेरेबे साखाराबा साखाराबा। प्रेरित 2 को 17 र 18। होरी खाराबा साखाराबा हो राबा राबा राबा। हो बुवा, हो हो, तपाईँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। हो, म विश्वास गर्छु बुवा, हो, तपाईँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। हो राबा राबा राबा। यहाँ यसरी लेखिएको छ 17 र 18मा, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। 18, हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। आमेन। होरी खाराबा साखाराबा सेकेरेबे हो राबा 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 राबा। अगमबाणी भनेको चाहिँ पवित्र आत्माको वरदान हो। हामीले 1 कोरिन्थी 12मा हेर्न सक्छौँ। होरी खाराबा साखाराबा सेकेरेबे साखाराबा साखाराबा होरी खाराबा साखाराबा। 1 कोरिन्थी 12 को 10मा हेर्न सक्छौँ। यसरी लेखिएको छ, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। अगमबाणी भनेको चाहिँ पवित्र आत्माको वरदान हो। 1 कोरिन्थी 12 को 10मा होरी खाराबा साखाराबा सेकेरेबे साखाराबा।